सबैजनालाई जय मसीह। आज म यो लुकाको पुस्तक 16बाट धनी मानिस र लाजरस भन्ने टपिकमा चाहिँ धनी मानिस र लाजरसको कथालाई चाहिँ परमेश्वरले चाहिँ यो कथाबाट चाहिँ एकदमै गहिरो एउटा ज्ञान, एउटा सन्देश परमेश्वरले दिनुभएको छ। अनि यो पुस्तकबाट, यो टपिकबाट, अनि यो टपिकलाई चाहिँ आज म पाठ गर्न गइरहेको छु। धनी मानिसहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ है, अनि गरिब मानिसलाई परमेश्वरले के भन्नुहुन्छ, यो एकदमै गहन विषयमा यो कथाले दिनेछ, यो शिक्षा दिइरहेको छ। म यो कथालाई पढ्नेछु आज। यो बाइबलको लुका 16को 19देखि 31सम्म छ। म यो वचनलाई पाठ गर्नेछु। शीर्षकमा रहेको छ धनी मानिस र लाजरस। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दथे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औंलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयंकर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुखै दुख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईलाई बिन्ती गर्दछु, तपाईले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैन। आमेन। यो पुस्तकले चाहिँ एकदमै गहिरो विषयलाई भन्दछ, लाई चाहिँ इङ्गित गर्दछ। किनभने धनी मानिस पनि मर्यो र लाजरस पनि मर्यो है। अनि धनी मानिसले चाहिँ संसारमा हुँदा नै एकदमै मोज मजा अनि एउटा विलासिताको जीवन जिएको थियो। तपाईहरूले बुझ्नुभयो होला सायद यो कथाबाट। अनि गरिब मानिस पनि मर्यो अनि त्यसको चाहिँ स्वर्गमा बास भयो। एकदमै गहिरो विषय छ। तपाईहरूले सायद बुझ्नुभयो होला यो कथाबाट परमेश्वरले धनी मानिस अनि गरिब मानिसहरूलाई परमेश्वरले कसरी हेर्नुहुन्छ है। धनी हुन पाप होइन, तर धनी भएर पनि आफ्नो धेरै जिम्मेवारीहरू हुन्छ पुरा गर्नुपर्ने। ती कुराहरू एकदमै भास्ट विषयलाई चाहिँ परमेश्वरले यो नर्मल यो कथाबाट चाहिँ भन्न खोज्नु भएको छ। अनि हुन्छ, यो वचनबाट परमेश्वरको महिमा भएको होस्। आज यो धनी मानिस र लाजरसको कथाबाट हामी सबैजनाले आशिष पाएका हौँ, सबैजनाले आशिष पाएका हौँ, यो पाएका हौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, जय मसीह।